कट्ठा घडेरी छ, 10 थोक जग्गा छ, 5 कट्ठा जग्गा छ, 10 कट्ठा जग्गा छ, एउटा अटो छ, एउटा साइकल छ। हामी सबै मान्छेहरू सुकुम्वासी नै हौँ। यो कोहलपुरमा देखाएका 3 तले घर बनाए पनि सिमलामा गएर इट्टा फुटालेर भारी बोकेर एउटा रोगीलाई बोकेर मन्दिरमा पुर्याएर पसिना पसिना गरेर ढाडमा खाला निकालेर बोकेको मान्छे पनि सुकुम्वासी हो। आज यस कोहलपुरमा 4 तले घर हो हाले भन्दैमा यो जनतालाई म धनी हो भनेर भन्न पाउँदैन। त्यो व्यक्तिहरू पनि, तिनी व्यक्तिहरू पनि सुकुम्वासी नै हुन्। तर जनताको लागि अगाडि म छाती थाप्छु, गोली खान्छु, म मर्छु, हाम्रो पार्टीलाई विजय गरिदिनुहोस्, भोट दिनुहोस् भनेर 2007 सालबाट यस नेपालमा नेपाली काङ्ग्रेसले 2007 सालमा क्रान्ति आह्वान गर्यो। फेरि पनि जनताको अवस्था त्यस्ताको त्यस्तै, जनता लाखौँ जनता त्यस क्रान्तिमा मरे। एमाले पनि त्यसरी आह्वान गर्यो। एमालेको पछि पनि 2006 सालबाट 2080 सालमा कुर्दाखेरि पनि एमाले पनि त्यही अवस्थामा ल्यायो, कुनै परिवर्तन जनतालाई गरिदिएन। हामी त्यसलाई विकास, एउटा विकासको कुरा त हो, तर सम्मान भएन। मानवको एउटा ठुलो कुरा भनेको राजनीतिक सम्मान हो। आज जिम्मालका छोराहरू, आज ठुला ठुला सम्मानित छोराहरू, यस नेपालका ठुला ठुला घरका बुद्धिजीवी, यो देशको चिन्ता गर्ने, यो देशका जनतालाई पाल्ने, अन्न उब्जाउनेका हाम्रा भाइ छोराहरू, यिनीहरूको उहाँ हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ। उहाँहरूको खुबी अहिले मैले एक एक गरी छान्यो भने कोही डाक्टर काबिलको हुनुहुन्छ उहाँहरू, कुनै पाइलट हुने काबिलको हुनुहुन्छ। यो देशको न्याय र इन्साफ नभएर लट्ठी समातेर आज बाटोमा कुर्नु परेको छ उहाँहरूलाई। उहाँको पक्षमा पनि आज बोल्न चाहन्छु, यो देशमा कानुनको रक्षकलाई पनि कानुनमा सान्त्वना छैन। यो देशको न्यायाधीशलाई पनि कानुनको न्याय असली पूर्ण रूपले स्वच्छ तरिकाले न्याय चलाउन सक्ने छैन। यो सब भ्रष्टाचारी र अत्याचारी र ठेकेदारले ठेका लिइसकेको छ। त्यस कारणले गर्दा यस नगरपालिका अन्तर्गत 15वटा वडाबाट यो सुकुम्वासीको समस्या हो, हामी जान्दैनौँ, हामी आउँदैनौँ भन्नुभयो भने तपाईँहरू पनि अपराधी नै हो। 15 वडाबाट यस सुकुम्वासी समस्यालाई समाधान गर्नुहोस्, सहयोग गर्नुहोस्। यो कोहलपुरमा आउने बेलामा टोटल जनता सुकुम्वासी नै हो। हिजो अवस्थामा खाना नपाएकै हो, माटोको कटेरो हालेकै हो। आज कारमा चढेर हामी मान्दैनौँ, यिनी आँखा बदलिएका छैनन्, यो जिउ बदलिएको छैन, देखेकै हो। उदाहरणको लागि हाम्रो भट्टराईजी हुनुहुन्छ, पनि देखेको। यहाँ कसैले फुलपिन नलगाए पनि हुन्छ, आज हामीलाई सानो नबने पनि हुन्छ। सबैजनाले यो सुकुम्वासी भनेको हामीलाई भोट हालेर यो देशका नेतालाई, चप्पल नभएका नेतालाई राष्ट्रपति बनाएर अमेरिकामा गएर हुङ्कार हाल्न सक्ने किसिमको बनाएको जनताको भोटले हो। धेरै धेरै सानेहरूलाई हामीले अमेरिकामा गएर, जापानमा गएर, रुसमा गएर, चिनमा गएर हुङ्कार हाल्न सिकाएका छौँ। यो हामीसँग अझै पनि छ। त्यस कारणले गर्दा यो कुरा हेक्कारोस्, जनताको माथि मजाक खेलवाड नगर्नु र जनता यसरी जो आएको छ बाहिर, यो तपाईँहरूको आफ्नै भाइ छोरा हो। यो यहाँ चाहिँ नगरपालिकाको मेयर पूर्ण प्रसाद आचार्य हुनुहुन्छ, यो हाम्रो घरको भाइ हो, यो टाढाको होइन। यसलाई विरोध गरेर हामीले यसलाई गाली गरेर अपमान गरेर हामीले अधिकार खोज्ने होइन। उहाँले पनि केही न केही व्यवस्था उहाँले मिलाउनु होला र हामीले पनि ढुङ्गा हान्ने, इँटा हान्ने, गाली गलौज गर्ने, उच्छृङ्खलले गर्ने होइन। हामी अहिले के भन्छौँ भने हामीसँग 6 वर्षका 5 वर्षका बालबालिका उपस्थित छन्, तत्काल छायाको व्यवस्था गर्नुहोस्। हामी आएका छौँ, हामीलाई छायाको व्यवस्था मिलाउनुहोस्, पानीको व्यवस्था मिलाउनुहोस्, हामी धैर्य धारण गर्छौँ। तपाईँहरू समिति गठन गर्नुहोस्, तपाईँको समिति र हाम्रा प्रतिनिधिहरू एक ठाउँमा बस्छौँ, अरू भाइ बहिनीहरू छायामा बस्नुहुन्छ, पानी पिँदै हुनुहुन्छ। मायासँग, प्रेमसँग, सम्मानसँग गफ गरौँला, कुराकानी गरौँला। के तपाईँको समस्या, तपाईँलाई के अप्ठ्यारो पर्यो हाम्रो सम्बोधन गर्न हामी बनाउला, हामीलाई के चाहिएको छ हामी पनि देखाउला।
तपाईँले हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्नेछौँ। एउटै औँलाका हाड मासु हौँ, कोही कसैभन्दा डराउनु पर्दैन। आउनुहोस्, छिटो गर्नुहोस्। यही भाइ बहिनीहरू र दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, बुढो मान्छेहरूलाई घाममा अब तताउने काम नगर्नुहोस्। यति भन्दै मेरो आग्रह म दुई शब्द यहाँ राख्छु र भोलि आवश्यक पऱ्यो भने फेरि यहाँनिर म बोल्न आउनेछु। धन्यवाद।